तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
जन्मदिनको उपहार सम्बन्धी प्रेरणादायी कथा सुन्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा हामी आर्चरी खेलको बारेमा ज्ञान र ज्योतिले तयार पार्नुभएको भिडियो हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवबाट पेपर सर्ट बनाउन सिक्नेछौँ।
जीआरएम क्लबमा साथीहरूका सृजनाहरू हेर्नेछौँ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
खुशीको संसार। हेलो अनि स्वागत छ कार्यक्रम खुशीको संसारमा।
हेलो, नमस्कार छ है साथीहरू, र मेरो पनि स्वागत छ कार्यक्रम खुशीको संसारमा।
अनि साथीहरू, आज पनि हामीहरू तपाईहरूलाई नै मनपर्ने अनि ज्ञानमूलक सामग्रीहरूका साथमा उपस्थित भइसकेका छौँ।
हो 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 नि दिदी, एक हप्ताको अन्तरालमा साथीहरूसँग यसरी भेट्न आएका छौँ र हामी कार्यक्रममा थुप्रै विषयमा रहेर सबैलाई काम लाग्ने कुराकानी गर्नेछौँ।
अनि खुश, आज हामी कार्यक्रममा एउटा यस्तो विषयमा कुराकानी गर्न जाँदैछौँ जसको कारणले गर्दाखेरि हामीले मनाउँदै आएको हाम्रो जन्मदिनलाई फरक तरिकाले सोच्न हामी बाध्य हुनेछौँ।
हजुर हजुर अह अह हुन त हो दिदी, तर कस्तो तरिकाले?
नहतारिनुहोस् न खुश, म भनिहाल्छु नि।
ए हस्,
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, बाई बाई।
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
पुनः स्वागत छ साथीहरू, यो हाम्रो फेभरेट सङ पछि।
स्वागत छ। हो दिदी, अनि अघि हजुरले बर्थडेको बारेमा भन्न लाग्नुभएको कथा सुनौ न।
खुश, म भनिहाल्छु नि, किन हतार गर्नुहुन्छ?
हजुर, ए हस् दिदी।
तर मलाई उभिँदा उभिँदा थकाइ नै लागिसक्यो, त्यसैले पहिला बसौँ अनि बाँकी कुराकानी गरौँला, हुँदैन?
हुन्छ दिदी, त्यसो भए जाउँ, हिँड्नुहोस्, बसौँ।
हुन्छ खुश, बस्नुहोस्।
धन्यवाद दिदी।
खुश, आज हामी अघि भने अनुसार कार्यक्रममा बर्थडेका बारेमा एउटा कथा पनि सुन्न जाँदैछौँ, त्यसैले ध्यान दिएर सुन्नुहोला है त।
हजुर। हो, भइहाल्छ नि दिदी, म आतुर छु हजुरले सुनाउने कथा सुन्न, बरु सुनाइहाल्नुहोस् न प्लिज।
ए हो र खुश, त्यसो भए ल सुन्नुहोस्।
हो, हस् दिदी।
कुनै सहरमा रबिन नाम गरेको विद्यार्थी थियो। ऊ कक्षा 5 मा पढ्थ्यो। उसको पढाइ पनि राम्रो थियो, किनकि उसका बाबु आमाले छोराको पढाइ कस्तो छ भनी बेला बेलामा बुझ्न भनी स्कुलमा गइरहनुहुन्थ्यो।
ए ओहो, रबिनका बुवा आमा त उसको पढाइप्रति निकै चनाखो हुनुहुँदो रहेछ अघि, किनकि धेरै बालबालिकाका अभिभावकहरू विद्यालयमा गएर आफ्नो बच्चाहरूको पढाइको स्तर बुझ्ने गरेका हुँदैनन्, होइन त दिदी?
सही कुरा गर्नुभएको तपाईँले। यो हामीहरूको एउटा नराम्रो स्वभाव हो।
हो दिदी।
अनि उता बेला बेलामा रबिनका स्कुलका साथीहरूको जन्मदिनमा उनीहरूले आफ्ना साथीहरूको लागि केक र चक्लेटहरू बाँड्न ल्याउने गर्थे।
अह
त्यो देखेर रबिनलाई पनि आफ्नो जन्मदिन मनाउन मन लागिरहेको हुन्छ।
हो अह
र एक दिन रबिनले घर गएर आमालाई सोध्छ, आमा हजुरको जन्मदिन कहिले हो?
अह अह
आमाले भन्नुभयो भदौ 28 गते। अनि उसले भन्यो, त्यो दिन त मेरो जन्मदिन होइन र। अनि आमाले भन्नुभयो, त्यो दिन हामी दुवैको जन्मदिन हो बाबु।
हो। ओहो, कस्तो संयोग अघि, आमा छोराको जन्मदिन एकै दिन परेछ। अनि त्यसपछि के भयो दिदी, भन्नुहोस् न।
अनि भोलिपल्ट रबिनले कक्षाका साथीहरूलाई भन्यो, भदौ 28 गते मेरो जन्मदिन हो र त्यही दिन मेरी आमाको पनि जन्मदिन हो, त्यही भएर म पनि मेरो जन्मदिनमा आमालाई र तिमीहरू सबैलाई चक्लेट बाँड्ने विचार गरेको छु।
अह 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 आहा, क्या रमाइलो हुन्छ कि जन्मदिन मनाउन पाउँदा। त्यही भएर मैले पनि मेरो जन्मदिन नबिर्सियोस् भनेर घरको भित्ते पात्रोमा जन्मदिनलाई रातो कलमले घेरा लगाएको छु।
आहा, निकै बाटो हुनुहुँदो रहेछ खुस तपाईँ त। समय बित्दै जाँदा रबिनको जन्मदिन पनि आयो, तर उसको बाबाले चाहिँ आउने साल मात्र तिम्रो जन्मदिन मनाउला भन्नुभएको थियो। तर रबिन यही साल मनाइदिनुहोस् न भन्दै बाबालाई पिराइरहन्थ्यो, किनकि रबिनकी आमा सुगरको रोगी हुनुहुन्थ्यो।
ओ
उहाँलाई महिनै पछि डाक्टर कहाँ लगिरहनु पर्थ्यो अनि थरी थरीका औषधिहरू पनि खाइरहनु पर्थ्यो।
ओहो, त्यस्तो अवस्था रहेछ है रबिनको आमाको। रबिनले पनि त कुरा बुझ्नुपर्ने हो नि, किन त्यस्तो जिद्दी गरेको होला अघि उसले?
त्यही भनेको खुस। त्यो दिन बिहान रबिन नउठ्दै उसको बाबा काममा जानुभन्दा अघि रबिनकी आमालाई औषधि किन्न भनेर केही पैसा छोडिदिनु भयो र उहाँ जानुभयो। जब रबिन उठ्यो, उसले हत्त नपत्त भित्ते पात्रो हेऱ्यो र आफूले रातो घेरो लगाएको दिन आइपुगेको यकिन गर्यो र आमालाई भन्यो, आज के हो हजुरलाई थाहा छ?
ओ
आमाले भनिन्, आज मेरो प्यारो छोराको जन्मदिन हो।
Wow, happy birthday to Rabin. र आज रबिनको त ग्रेट डे है दिदी।
पक्कै पनि उसको आज विशेष दिन हो।
हो दिदी।
अनि उसको आमाले आफ्नो जन्मदिन याद गर्नुभएकोमा रबिन साह्रै खुसी भयो।
अह
अनि उसले भन्यो, आज हजुरले मलाई केक र चक्लेटहरू पनि किनिदिनुपर्छ, किनकि मैले स्कुलमा पनि साथीहरूलाई जन्मदिनको चक्लेट बाँड्नु छ।
अह
त्यसपछि रबिनकी आमाले आफ्नो औषधि किन्ने पैसाले नै छोराको लागि केही खेलौनाहरू र चक्लेटहरू किनिदिनु पर्ला भन्ने विचार गर्दै बजारतिर गइन्।
ओहो, बिरामी आमालाई किन दुःख दिएको होला है? रबिन आफै गएको भए पनि भइहाल्थ्यो नि।
हुन त हो, तर रबिन आमाको पछि पछि लाग्यो र दुवैजना बजार पुगे।
हो। अह
अनि आमाले औषधि पसलमा एक दिनको लागि औषधि किन्नुभयो र त्यसपछि उनीहरू खेलौना पसलमा गएर केही खेलौना किने र मिठाई पसलमा गएर केक अनि चक्लेटहरू पनि किने।
अह आहा, जे होस् उसकी आमा त साह्रै दयालु रहेछिन्। आफूलाई औषधि किन्न दिएको पैसाले छोरालाई यति धेरै सामानहरू किनिदिनु भयो।
हो नि, आमाहरूको मन न हो, साह्रै कोमल हृदयका हुन्छन्।
हो दिदी, हो दिदी।
अनि उनीहरू घर फर्केपछि रबिनले थाहा पायो कि उसकी आमाले चाहिँ एक दिनको मात्रै औषधि किनेर बाँकी सबै पैसाको उसलाई सामान किनिदिनु भएको रहेछ भनेर।
ओहो,
त्यसपछि ऊ आमालाई नभनिकन त्यो अघिको झोला लिएर ती सामानहरू किनेको पसलमा गयो र पैसा फिर्ता गरेर सबै पैसाको औषधि लिएर आयो।
अह क्या सेन्टी भएको रबिन त, सबै सामानहरू फिर्ता गर्नुपर्दा अलि नरमाइलो पनि लाग्यो होला है दिदी?
हो नि। अनि उता आमा भने रबिनलाई खोज्दै हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, छोरा मैले मैनबत्ती तयार पारिसकेको छु, आऊ छिटो जन्मदिन मनाएर स्कुल जानुपर्छ।
अह अह
र रबिन आमा भएतिर गयो र मैनबत्ती बालेर जन्मदिनको शुभकामना ग्रहण गर्यो। अनि उसको आमाले उसलाई उपहार दिनको लागि बिहान ल्याएको झोला खोल्नुभयो, तर त्यहाँ त अघि किनेका कुनै सामानहरू थिएनन्।
अह अह
उहाँले छक्क पर्दै भन्नुभयो, रबिन ती खेलौनाहरू कहाँ गए र यहाँ त धेरै औषधिहरू मात्रै छन् त।
अह अह
अनि रबिनले आफ्नो आँखाभरि आँसु पार्दै भन्यो, आमा आज मेरो मात्र होइन, हजुरको पनि जन्मदिन हो नि, त्यसैले मेरो लागि किनिदिनु भएका सामानहरू फिर्ता गरेर औषधि किनी हजुरलाई यो उपहार तयार पारेको छु।
ओ वाउ, कति महान कर्म गर्यो है रबिनले। यो कुरा रबिनका बाबाले थाहा पाउनुभयो भने त हर्षले गदगद हुनुहुन्छ होला है दिदी?
हो नि खुस, हामीले आमा बाबाको आर्थिक हैसियत हेरेर हाम्रा आवश्यकताहरू पुरा गर्न लाउनुपर्छ र जन्मदिन त सामान्य प्रकारले पनि मनाउन सकिन्छ।
हो दिदी।
यस्ता कतिवटा कुरामा आमा बाबालाई पिरोल नै हुँदैन।
हो नि दिदी, यहाँको कुरा सुन्दा त अबदेखि जन्मदिन आफ्नो घरको अवस्था हेरेर मनाउनु पर्ने रहेछ भन्ने कुरा सिकेँ। आमा बाबाले भनेअनुसार र उहाँहरूको इच्छा अनुसार नै हरेक काम गर्नुपर्ने र सादा तरिकाले जन्मदिन मनाउनु पर्छ भन्ने गतिलो पाठ सिक्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिदी, यो साह्रै भावुक कथाको लागि। र अब भने एकछिन हाँसौँ, हुँदैन दिदी?
किन र खुस, किन हाँस्नु पर्ने? खै मैले त कुरै बुझिनँ है।
किनकि अब म एउटा खतराको जोक भन्न जाँदैछु, बुझ्नुभयो?
ए हो र खुस, भइहाल्छ नि, त्यसो भए सुनाइहाल्नुहोस् न।
ल सुन्नुहोस् दिदी, दुईजना मान्छे अस्पतालमा जाँच्नको लागि पालो कुरिरहेका थिए। यत्तिकैमा एउटा मान्छे अचानक रुन थाल्यो। त्यो देखेर सँगै बसेको अर्को मान्छे छक्क परेर भन्यो, दाइ किन रुनुभएको तपाईँ?
अह।
त्यसपछि दोस्रोले भन्यो, म यहाँ रगत जचाउनको लागि आएको, त्यसैले रोएको। अनि फेरि पहिलोले भन्यो, रगत जाँच्न आउँदा पनि डराउनु पर्छ त? फेरि दोस्रोले भन्यो, होइन, डराएर होइन, रगत जाँच्ने क्रममा डाक्टरले मेरो पाखुरामा प्वाल बनाउँछन् नि, त्यसैले त्यो दुःख सम्झेर रोएको। त्यत्तिकैमा पहिलो मान्छे पनि रुन थाल्यो। त्यसपछि दोस्रोले भन्यो, होइन तपाईँ चाहिँ किन रुन थाल्नुभयो फेरि? पहिलोले भन्यो, तपाईँ त रगत जचाउन आउनुभएको, म त आँखा जचाउन आएको, त्यसैले।
हेत्तेरी, कस्ता रुन्चेहरू रहेछन्। यस्ता मान्छेहरू त किन हस्पिटल जानु?
त्यही त,
जे होस्, जोक न हो।
त्यही भने।
धेरै धन्यवाद खुस, यो राम्रो जोकको लागि।
You are welcome दिदी।
र साथीहरू, यसै गरी फन गर्दै सिक्ने क्रममा अब पालो भएको छ ब्रेकको, र ब्रेकपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
ब्रेकको। तर साथीहरू, त्योभन्दा अघि कार्यक्रमको बारेमा तपाईँहरूका केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल वा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। ठेगाना रहेको छ खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ खुशीकोसंसार@gmail.com मा। हाम्रो फेसबुक पेज खुशीको संसार वाललाई लाइक गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो साथीहरू, welcome to our new segment Gyan Jyoti.
Hi friends, एक हप्तादेखि साथीहरूलाई भेट्न पाइएला भनेर म त निकै आतुर भइरहेको थिएँ।
गफ नहान न ज्ञान, तिमी भन्दा बढी आतुर त म थिएँ।
होला होला, खुब। जसलाई चाहिँ साथीहरूलाई भेट्न जान भनेर जहिले पनि मैले सम्झाउनु पर्छ।
आबुई, हेर न साथीहरूको अगाडि राम्रो बन्न खोजेको।
भयो भयो, मलाई त्यस्तो स्वाङ पार्नु छैन, म जे छु ठिकै छु। आज म तिमीलाई र साथीहरूलाई एउटा गेमको बारेमा बताउन जाँदैछु नि।
त्यही आर्चरीको बारेमा होला नि, हैन?
प्राचीन कालमा युद्ध र आत्मरक्षाको लागि विकास गरिएको धनुबाण आज आएर मनोरञ्जनको साधन बन्दै आर्चरीको रूपमा विकसित भएको छ। ओलम्पिक गेममा समेत समावेश भएको छ र आर्चरी खेल सिक्न शारीरिक तन्दुरुस्तीका साथै मानसिक एकाग्रता र आत्मसंयमको खाँचो पर्छ।
अनि ज्ञान, यस खेलमा घटीमा 8 वर्षदेखि माथिका मानिसहरूले भाग लिन सक्छन्।
आहा, कस्तो ठिक कुरा भन्यौ ज्योति। अनि केही कुरा म पनि थप्छु है, ल सुन। एरो हानिरहेको वा सुटिङ गरिरहेको समयमा कुनै खेलाडी वा अरू कोही व्यक्ति निशाना भएको स्थानतर्फ जानु हुँदैन। औँलाको सुरक्षाको लागि थम ट्याब लगाउनु पर्छ भने छाती र नाडीको सुरक्षाको लागि चेस्ट गार्ड र आर्म गार्ड लगाउनु पर्छ। आर्चरी गेममा जम्मा 360 अङ्क हुन्छ। एउटा एरोको सबैभन्दा धेरै अङ्क 10 हुन्छ। बुझ्यौ?
बुझ्दैछु, तिमीलाई यसको पुरै कहानी, प्रोसेस सबै नै थाहा रहेछ।
सिक्दैछु ज्योति, मलाई आशा छ म यस बारेमा अझ बढी कुरा जान्नेछु। र अन्तमा अर्को कुरा, यस गेमका प्राविधिक पक्ष, बल, सहनशीलता जस्ता कुरा संलग्न हुन्छन्। यो खेल कठिन हुनुका साथै रमाइलो पनि छ। यसकारण म सबै साथीहरूलाई कम्तीमा पनि एक पटक यो खेल खेल्न कोसिस गर्नुहोस् भनी सल्लाह दिन्छु। यसरी यो खेलले फेरि बिस्तारै लोकप्रियता पाउँदै गएको छ।
साथीहरू, कस्तो लाग्यो त यो आर्चरी खेलको बारेमा ज्ञानले भनेका र देखाएको भिडियो? मलाई त निकै मन पर्यो।
हो।
आशा छ तपाईहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। हस्त साथीहरू, आजको लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता यस्तै रमाइलो कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
Wow, यो सेगमेन्ट हेरेर त आर्चरी खेल कसरी खेलिँदो रहेछ भन्ने कुरा थाहा भयो। साथै धेरै राम्रा जानकारीहरू पनि प्राप्त भयो। धन्यवाद ज्ञान र ज्योतिलाई।
हो नि खुस, यसै गरी नयाँ नयाँ कुराहरू सिक्दै जाने क्रममा अबको पालो हो आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको।
हो।
आज पनि हाम्रो साथी देवले हामीलाई नयाँ क्राफ्ट बनाउन तयार भएर आइसक्नु भएको छ र यो कुरा जान्न म निकै उत्सुक छु।
आज हाम्रो साथी देवले आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा पेपर सोर्ड बनाउन सिकाउँदै हुनुहुन्छ। त्यसैले आउनु स्वागत गरौँ देवलाई।
You welcome Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको फेभरेट कार्यक्रम खुशीको संसारको आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। र सधैँ झैँ आजको एपिसोडमा पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा इन्ट्रेस्टिङ र नयाँ क्राफ्ट लिएर। हो, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु पेपर सर्ट बनाउन। पेपर सर्ट बनाउनको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, सेलो टेप र सिजर। अब हामी सुरु गर्न गइरहेका छौँ पेपर सर्ट बनाउनको लागि। त्यसको लागि म अहिले लिँदैछु व्हाइट कलरको पेपर एउटा र त्यसलाई यसरी फोल्ड गरौँ। यसरी हाफ फोल्ड गरिसकेपछि त्यसलाई पनि मिडल लाइनसम्म यसरी फोल्ड गरौँ। उताबाट पनि त्यसरी नै मिडल लाइनसम्म र त्यसलाई यसरी फोल्ड गरौँ। हामी पेपर सर्ट बनाउँदाखेरि ग्लु स्टिक प्रयोग गर्दैनौँ, सेलो टेप नै प्रयोग गर्छौँ। त्यसलाई पनि यसरी फोल्ड गरौँ। यो चाहिँ हाम्रो सर्टको ह्यान्डल हो। हाम्रो सर्ट अलिकति विक छ र यसलाई स्ट्रङ बनाउनको लागि अब हामी लिन्छौँ व्हाइट पेपर र यसलाई हामी यसरी एउटा कर्नरबाट रोल गरेर यसको रोल तयार गर्छौँ। र अब हाम्रो यो रडलाई माथिबाट यसरी चुच्चो बनाइदिन्छौँ। त्यसलाई सेलो टेपले टाँसिदिन्छौँ र त्यसपछि हाम्रो यो रोललाई यसलाई हाम्रो सर्टभित्र राखिदिन्छौँ। अब हामी यसलाई पनि सेलो टेपले बलियो गरिदिन्छौँ। अब हामी पेपरलाई यसरी हाफ फोल्ड गर्छौँ र यसलाई हामी यसरी यतातिर यसरी फोल्ड गर्छौँ। सेम प्रोसेसमा चारैवटा साइडबाट यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि अब यो तलको भागलाई फोल्ड गर्छौँ। उताबाट पनि सेम त्यही प्रोसेसमा र यसलाई मिडलमा यसरी हामी फोल्ड गर्छौँ। त्यसलाई पनि बाहिरतिर हामी यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि हामी यसलाई यसरी फोल्ड गरिदिन्छौँ। अब हामी यसलाई यसरी यहाँबाट सुरु गरेर काटेर होल बनाउँछौँ। त्यसमा हाम्रो सर्ट यसरी छिराउँछौँ। त्यसलाई पनि अब हामी सेलो टेपले टाइट गरिदिन्छौँ र यसरी हाम्रो पेपर सर्ट तयार भइसकेको छ। आशा छ साथीहरू, यहाँहरूले अब सजिलैसँग पेपर सर्ट बनाउन सक्नुहुनेछ र आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सिकाउनुहुनेछ। अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, कति राम्रो पेपर सोर्ड बनाउन सिकाउनु भयो दिदी। पेपर सोर्ड बनाउन सिक्न पाउँदा मलाई त अहिले नै बनाऊ बनाऊ लागिसक्यो।
हो नि खुश, म पनि घरमा गएर मेरा भाइ बहिनीहरूलाई यस्तै पेपर सर्ट बनाउन सिकाउने छु।
हुन्छ।
र साथीहरू, अब कार्यक्रममा पालो भएको छ ब्रेकको।
ब्रेक
ब्रेकपछि हामी फर्की आउनेछौँ GRM club सेगमेन्टको साथमा।
सेगमेन्टको साथमा नजानुहोला।
त कतै नजानुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो GRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस GRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो साथीहरू नमस्कार अनि स्वागत छ कार्यक्रम खुशीको संसारको ज्याराम क्लब सेगमेन्टमा। यहाँले नै पठाउनु भएको रमाइलो प्रस्तुतिहरूको साथमा म विद्या उपस्थित भइसकेकी छु। आउनु साथीहरू, कार्यक्रमलाई सुरु गर्नेछौँ यो अत्यन्त रमाइलो चुटकिलाबाट।
तीनजना गफाडी बीच भइरहेको संवाद। पहिलोले भनेछ, मेरो अङ्कलको घर त 25 तल्लाको छ। अनि त्यो सुनेर दोस्रोले भनेछ, जाबो यार, मेरो अङ्कलको घर त 75 तल्लाको छ। अनि त्यो सुनेर अर्को तेस्रो व्यक्तिले भनेछ, मेरो अङ्कलको घर त यति ठुलो छ कि, यति ठुलो छ कि एकचोटि एक वर्षको बच्चा भुइँमा खस्दा त बुढो भइसकेछ।
Wow, thank you so much हाम्रो साथी बिनमलाई यस्तो हाँसौँ हाँसौँ लाग्ने चुटकिला पठाउनु भएको लागि। कार्यक्रमको सुरुवातमै यति हँसाउने चुटकिला सुन्न पाएकोले गर्दा होला मेरो त माइन्ड नै फ्रेस भयो। साथीहरू, तपाईँहरूलाई पनि मजा आयो होला है। साथीहरू, के तपाईँले धरहरा जत्रै मान्छे देख्नु भएको छ? छैन भने आउनुहोस्, हाम्रो साथीले पठाउनु भएको यो अति सुन्दर चित्रलाई हेर्नेछौँ। वाउ, कति सुन्दर नेपालको धरहरा, त्यसमा पनि धरहरा जत्रै अग्लो भीमसेन थापा। धेरै धेरै धन्यवाद हाम्रो साथी ज्ञानेशलाई हामीलाई माया गरेर यति सुन्दर चित्र बनाएर पठाउनु भएको लागि। र साथीहरू, अब भने कार्यक्रममा हाम्रो अर्को साथीले पठाउनु भएको पत्रलाई पढ्नेछौँ।
किन आउँछ होला वसन्त ऋतु पालुवा पाउनलाई, किन आउँछ होला खुसीको संसार तिम्रो याद मुटु जलाउनलाई। हात्तीभन्दा सानो हुन्छ कमिलाको जिउ, म खुसीको संसारलाई माया गर्छु, I love you. नसोध आकाशलाई जुन नभइदिएको भए के हुन्थ्यो होला, नसोध खुसीको संसार तिमी मेरो साथी नभइदिएको भए के हुन्थ्यो होला। I love you खुसीको संसार।
धेरै धेरै धन्यवाद हाम्रो साथी मिलनलाई हामीलाई यति सुन्दर रचनाको साथमा पत्र पठाउनु भएको लागि। हामीलाई यसै गरी माया गरिरहनुहोला है। हुन्छ साथीहरू, तपाईँहरूको रमाइलो प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने क्रममा ज्याराम क्लबको समय पनि सकिसकेको छ। यो कोरोनाको सङ्कटमा पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस् भन्दै म प्रे गर्नेछु। डियर गड, हाम्रो सम्पूर्ण साथीहरू जसले धेरै मेहनत गरेर आफ्नो प्रतिभाहरू हामीलाई पठाउनु भएको छ, उहाँहरूलाई अझ धेरै प्रतिभाले भर्नुहोस्। आमेन।
धन्यवाद बहिनी, यसरी सुन्दर सृजनाहरू हामीलाई पठाउनु भएको लागि र यसै गरी माया गर्दै हामीलाई आफ्ना सुन्दर सृजनाहरू अनि जिज्ञासाहरू पठाउँदै गर्नुहोला।
धन्यवाद। हो, पठाउँदै गर्नुहोला।
तपाईँले पठाउनुभएका सृजनाहरूलाई हामी हाम्रो GRM club मार्फत पक्कै पनि प्रस्तुत गर्नेछौँ।
र अब भने समय भएको छ कार्यक्रमबाट बिदा हुने। तर बिदा हुनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौँ सो हेर्नेछौँ। आज हामीले कार्यक्रमको सिक्ने टाइममा जन्मदिनको उपहार सम्बन्धी प्रेरणादायी कथा सुन्यौँ।
ज्ञानज्योति सेगमेन्टमा आर्चरी खेलका बारेमा हेऱ्यौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा पेपर सोर्ड बनाउन सिक्यौँ भने GRM क्लबमा साथीहरूका सृजनाहरू हेऱ्यौँ। साथीहरू, अब कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूले हाम्रो कार्यक्रममा आफ्ना चिठी पत्र सृजनाहरू पठाउनु हुन अनुरोध गर्दछौँ। त्यसको लागि हाम्रो ठेगाना हो
कार्यक्रम खुशीको संसार, post box number 8975, EPC 1288, Kathmandu, Nepal.
Nepal.
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीको संसार@gmail.com मा।
सक्नुहुनेछ .com
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1 लाई लाइक गर्न नबिर्सनुहोला।
नबिर्सनुहोला,
साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नबिर्सनुहोला।
अर्को हप्ता यस्तै रमाइला सामग्रीहरूको साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि खुश, म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, खुस।
बाई।
बाई।